जाउँ। यो विकाससँग सम्बन्धित मामिलाको यो तेस्रो क्वेसन हो। नेपालको आर्थिक सामाजिक विकासमा सामाजिक सांस्कृतिक परम्परा, सामाजिक मूल्य मान्यताले पुर्याएको नकारात्मक र सकारात्मक भूमिकाको चर्चा गर्नुहोस् भनेर भनेको छ। नेपालको आर्थिक सामाजिक विकासमा सामाजिक सांस्कृतिक परम्परा र सामाजिक मूल्य, हाम्रो देशका आफ्नै मौलिक सामाजिक सांस्कृतिक परम्परा र मूल्य मान्यताहरू छन्। ती मूल्य मान्यताहरूले के गरेका छन् त? हाम्रो देशको सामाजिक आर्थिक विकासमा दुईटा रोल गरेका छन् भने सकारात्मक भूमिका निर्वाह गरेका छन्। कल्चरले होइन, सोसल भ्यालुले चाहिँ सामाजिक आर्थिक विकासमा सकारात्मक भूमिका पनि निर्वाह गरेका छन्, नकारात्मक निर्वाह पनि गरेका छन्। ती भूमिकाहरू के के हुन् त चर्चा गर्नुहोस् भन्थ्यो है त। नेपालमा सामाजिक सांस्कृतिक मूल्य मान्यता, नेपालका सामाजिक सांस्कृतिक मूल्य मान्यता सामाजिक आर्थिक विकासमा सकारात्मक र नकारात्मक भूमिका। यति भनिसके पछाडि हामीले एउटा मुख्य लिड वाक्यलाई लेख्यौँ। कुनै पनि मुलुकमा चलिआएको प्रथा, परम्परा, रीतिरिवाज, मूल्य मान्यताले सो देशको आर्थिक तथा सामाजिक प्रभाव प्रत्यक्ष र परोक्ष भूमिका निर्वाह खेलिरहेको हुन्छ। डाइरेक्ट इन्डाइरेक्ट विकासमा चाहिँ त्यसले प्रभाव पारिरहेको हुन्छ। मुलुक विशेषका आफ्ना आफ्ना यहाँ आफ्नै भएछ, आफ्ना मूल्य मान्यता, सांस्कृतिक परम्पराहरू रहेका हुन्छन्। नेपालमा पनि सदियौँदेखि चलिआएका विभिन्न सांस्कृतिक परम्परा, रीतिरिवाज र चालचलन छन्। देशको राजनीतिक परिवर्तन हुँदा र कुनै हुँदा तथा कुनै नेतृत्वले समय समयमा त्यस्ता रीतिरिवाज परम्परालाई बन्द गर्ने, पुनरावलोकन गर्ने गरेको पनि पाइन्छ। भनेको देशको सांस्कृतिक सामाजिक मूल्य मान्यतालाई के गरेको छ, राजनीतिले पनि असर चाहिँ पुर्याइरहेको छ है भन्ने कुरा पनि हामीले यहाँ जोडिदियौँ। नेपालको विकासमा सांस्कृतिक परम्परा, सामाजिक मूल्य मान्यताले सकारात्मक र नकारात्मक भूमिका खेल्दै आएका छन्, जसलाई तल प्रस्तुत गरेको छ। अब हामी सकारात्मक भूमिकामा जाउँ। के के गरेको छ त, के के सकारात्मक भूमिका निर्वाह गरेको छ सामाजिक सांस्कृतिक कुराहरूले भन्दाखेरि सामाजिक सांस्कृतिक एवं धार्मिक सहिष्णुता एवं भाइचारा बलियो स्थिति कायम छ, जसबाट आर्थिक सामाजिक विकासमा जनसहभागिता जुटाउन र जनपरिचालन गर्नका लागि सहज हुने गर्दछ। भनेको के छ हामीसँग हाई के एउटा के होइन रिलिजियस हार्मोनी छ हामीसँग, धार्मिक सहिष्णुता छ होइन। विभिन्न जाति धर्म भाषाका मान्छेहरू बसोबास गर्छौँ, तर तिनीहरू बिचमा के झगडा छैन, धार्मिक सहिष्णुता छ, भाइचाराको स्थिति छ। सामाजिक आर्थिक विकासमा चाहिँ जनसहभागिता प्रवर्धन गर्नका लागि यसले सहयोग गरेको छ। नेपाली समाजमा रहेको प्राचीन कला, साहित्य, संस्कृतिको प्रवर्धन मार्फत विदेशी मुद्रा आर्जन गरी विकास परिचालन गर्न सकिन्छ, यो भइरहेको छ। विभिन्न जात जाति धर्मबीचको ऐक्यबद्धता र विश्वासले गर्दा धार्मिक सांस्कृतिक द्वन्द्वको स्थिति सिर्जना भएको छैन, जसबाट आर्थिक सामाजिक विकासलाई मूर्त रूप दिन सघाउ पुर्याएको छ। होइन, एउटै जातिको बसोबास गर्ने देशहरूमा पनि झगडाहरू भएका छन्, द्वन्द्वहरू भएका छन्, तर हाम्रो जस्तो बहु 120 भन्दा बढी जात जाति बसोबास गर्ने देशमा पनि जातिको आधारमा, धर्मको आधारमा बेमेलको स्थिति होइन, वैमनस्यताको स्थिति छैन। त्यसले के गर्दा के देखिन्छ त, हाम्रो देश चाहिँ सामाजिक सांस्कृतिक ऐक्यबद्धतामा अगाडि बढेको देखिन्छ। त्यसले गर्दाखेरि पनि विकास गतिविधिलाई मूर्त रूप दिन सघाउ पुर्याएको छ। एक समूहले अर्को समूहको, एक जातिले अर्को जातिको सांस्कृतिक परम्परा रीतिरिवाज मान्ने, सहयोग गर्ने प्रचलन छ, जसले विकासमा सङ्गठित हुन पुर्याएको छैन। होइन, हामी नेपालीहरू के छौँ त, के एकदमै रिजिड छैनौँ क्या। बौद्ध धर्म मान्ने मान्छे हिन्दू कहाँ जान्छौँ, हिन्दू धर्म मान्ने बौद्ध कहाँ जान्छौँ, मुस्लिम धर्म मान्ने मान्छेलाई एउटै समाजमा बस्छौँ, साथीभाइ बनाउँछौँ, उनीहरू कहाँ हामीले एकअर्काको परिवारमा गएर आफ्ना आफ्ना होइन, हामी चाहिँ धर्म हिन्दू धर्म मान्छेले पनि ईद मुबारक भनेर शुभकामना दिन्छौँ होइन। बुद्ध पूर्णिमामा हामी बुद्ध पूर्णिमाको दिनमा पनि बुद्ध धर्मको होइन धार्मिक स्थलहरूमा जान्छौँ। त्यस कारणले धार्मिक एकता छ, सद्भाव छ। त्यसले गर्दाखेरि पनि के छ त, विकासमा सङ्गठित सहयोग पुर्याएको छ। धार्मिक सांस्कृतिक धरोहर रीतिरिवाजमा सबै जाति लिङ्गको ऐक्यबद्धता छ। सांस्कृतिक विविधता संरक्षण र सम्बन्धमा विश्वास मिलेको अवस्था छ, जसबाट आर्थिक र सामाजिक विकासको ढोका खोल्ने स्थिति छ। नेपालमा रहेका प्राचीन धर्म, संस्कृति, रीतिरिवाज तथा त्यसमा रहेको विविधतालाई पढ्न, बुझ्न तथा अनुसन्धान गर्न विदेशीहरू नेपालमा आउने गरेका छन्, रिसर्च सेन्टरको रूपमा होइन। हो, नेपाललाई के भनिन्छ, ओपन म्युजियम भनेर भनिन्छ है त। नेपाललाई ओपन म्युजियम होइन, ओपन खुला सङ्ग्रहालय होइन भनेर भनिन्छ। त्यस कारणले यसको अध्ययन गर्न पनि विदेशीहरू आउँछन्, त्यस कारणले यसको पनि हाम्रो यसको महत्त्व छ। नेपालमा रहेका प्राचीनतम मन्दिर, गुम्बा, स्तूप हेर्न तथा दर्शन गर्न आउने पर्यटकहरूको सङ्ख्या वर्षेनी बढ्दो छ, जसबाट विकासात्मक गतिविधि सञ्चालन गर्न सम्भव भएको छ। नेपालमा रहेका 100 भन्दा बढी जात जाति र तिनले अवलम्बन गर्ने सांस्कृतिक परम्परा र मूल्य मान्यतालाई संयोजन गरी नयाँ नेपाल निर्माण गर्ने चाहिँ बाटो खुलेको छ। अब नकारात्मक भूमिका के छ त भन्दाखेरि केही चाहिँ अब सामाजिक सांस्कृतिक अवस्थाले सकारात्मक भूमिका मात्रै निर्वाह गरेको छैन, नेगेटिभ प्रभावहरू पनि पारेको छ। समाजमा के छ, छुवाछुत व्याप्त छ होइन, व्याप्त छुवाछुत भेदभावले तल्लो जातिको बस्तीमा विकासको मूल पुर्याउन सकिएको छैन होइन। हामीले अब आरक्षणका कोटाहरूद्वारा होइन, सशक्तिकरणको माध्यमबाट होइन छुवाछुत प्रथालाई उन्मूलन गर्ने, कुराहरू त गरेका छौँ, तर व्यवहारिकतामा हामी अझै पछाडि छौँ। सांस्कृतिक विविधताको व्यवस्थापन गरी सामाजिक द्वन्द्वलाई दिगो शान्ति, द्रुत विकासमा विकास गतिविधि सञ्चालन गर्न सकेको छैन, जसबाट आर्थिक र सामाजिक विकास प्रभावित भएको छ। समाजमा रूढिवादी सोच व्यवहार व्याप्त रहँदा समाजमा टाठाबाठाले मात्र सोच साधन पहुँच बढाएका छन्, अरूले विकासमा सहभागिता हुने अवसर प्राप्त गरेका छन्। समाजको एकदमै तल्लो वर्ग जो बहिष्करणमा परेको छ, वञ्चितीकरणमा परेको छ, होइन, हिजोको विकास प्रवाहमा मूल अवसर उसले प्राप्त गरेको थिएन, त्यसको अवस्था अहिले पनि छ। हामीले आरक्षणको व्यवस्था गऱ्यौँ, कोटा प्रणालीको विकास गऱ्यौँ, तर कोटा प्रणालीले पनि त्यो वर्गभित्र भएको फेरि आर्थिक रूपमा उपल्लो वर्गलाई नै त्यसले चाहिँ के गरेको छ त प्रश्रय दिइरहेको छ। त्यस कारणले लाभान्वित वर्ग जुन वर्ग हुनुपर्ने हो, जुन वर्गलाई टार्गेट गरेर राज्यले नीति रहेको, त्यसको त्यो लेभलमा अझै पनि हामीले चाहिँ त्यो विकासको, त्यो आरक्षणको, त्यो सशक्तिकरणको विधिलाई त्यहाँसम्म पुर्याउन सकिरहेको छैन। भाग्यवादी सोच र अन्धविश्वासमा नेपाली समाज रुमलिएको छ। तसर्थ विकास आफै हुन्छ भन्ने सोचमा हामी छौँ। विकास भनेको त इफोर्टबाट, होइन, पोलिटिकल इफोर्टबाट, इकोनोमिक इफोर्टबाट, ह्युमन रिसोर्सको इफोर्टबाट, होइन, सबै कुराहरूको संयोजनबाट, आर्थिक सामाजिक, होइन, आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक गतिविधिहरूको एकरूपताबाट विकासले गतिशीलता प्राप्त गर्छ। त्यो कुराको सोच नभइकन विकास आफै हुन्छ भन्ने कुराको आधारमा जनताले चाहिँ सबै कुरालाई चित्त बुझाएर बसेका छन्। नागरिक शिक्षालाई त्यसले असर गरिरहेको छ र हामीले चाहिँ प्राप्त गर्नु विकास भनेको के हो? नैसर्गिक अधिकार हो। हामीले चाहिँ गाँस बास, आधारभूत आवश्यकता, होइन, शिक्षा, स्वास्थ्य, रोजगारी प्राप्त गर्ने कुरा के हो त? राज्यले उपलब्ध गराउने आधारभूत आवश्यकताको कुरा हो। यो चाहिँ लडेर पनि लिनुपर्छ, यो अधिकारको कुरा हो भन्ने कुरा नै जनतामा सचेतनाको कमी छ। यो चाहिँ आफै हुन्छ, बिस्तारै हुन्छ। हामीले अब होइन विकटमा बस्नु, दुर्गममा बस्नु, गाडी सवारी साधनको प्रयोग गर्न नपाउनु, भोकै बस्नु, खानै नपाउनु पनि हाम्रो बाध्यता हो। त्यसमा राज्यले हेर्नुपर्छ नि त, कल्याणकारी राज्य। त्यस कारणले त्यो कुरामा हामी आफै के छौँ त अलिकति अब सकारात्मक भनौँ कि अथवा चाहिँ हामी नबुझेका भनौँ कि हामी नेपालीहरू चाहिँ त्यो अवस्थामा छौँ। त्यस कारणले हाम्रो अधिकारहरूलाई पनि हामीले स्थापित गर्न सकेका छैनौँ। समाजमा व्याप्त परम्परा मूल्य मान्यताबाट महिलाहरू सबभन्दा बढी प्रताडित छन्। उनीहरू विकासात्मक क्रियाकलापमा पहुँच राख्न चाहेर पनि सकिरहेका छैनन्। हामीले 33% महिला सहभागिता राजनीति, प्रशासन, होइन, समाजका सबै क्षेत्रहरूमा त्यसलाई गऱ्यौँ र त्यसले चाहिँ के गरेको छ त नेपालको अवस्था सुधारोन्मुख छ। तर पनि अझै रूपमा चाहिँ के छ त भन्दाखेरि पुरुषवादी संस्कृति, पितृसत्तात्मक सोच, होइन, चाहिँ हामीमा चाहिँ बढी छ। हामी दुईजना एउटै परिवारमा दुईजना श्रीमान श्रीमती एउटै निजामती सेवामा काम गर्छौँ, अथवा जस्तै मेरै परिवारमा पनि, होइन, हामीले के गर्छौँ, अब श्रीमतीले आएर भात पकाइदियोस् भन्ने हुन्थ्यो, होइन, अब सँगै अफिस आएर बिहान चाहिँ उसले पकायो हुन्थ्यो, छोराछोरीको काम सबै उसले गरिदियो हुन्थ्यो। उति नै समाजमै आर्थिक सामाजिक रूपमा उति नै उस कन्ट्रिब्युसन गरिरहेको छ भने उसको रोललाई हामीले समाज परिवारको दायराभित्र चाहिँ त्यसलाई बढाइदिइहाल्ने, त्यस्तो खालको हाम्रो मानसिकता छ, त्यसलाई हामीले चाहिँ हटाउनुपर्छ। त्यो आफैबाट हामीले सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। पितृसत्तात्मक पुरातन सोचले ग्रसित नेपाली समाजमा महिलाहरू महिला हिंसाबाट ग्रसित छन्। शिक्षाको स्तर कम छ, जसले गर्दा विकासमा महिला प्रतिनिधित्व सुनिश्चित गर्न सकिएको छैन। स्थानीय स्तरमा व्याप्त विभिन्न रूढिवादी प्रथाबाट नेपाली समाज ग्रसित छ। यो माथि उठ्न त्यहाँका जनताहरूले सकिरहेका छैनन्। पैसा छोए पाप लाग्छ भन्ने पनि समुदाय छ हाम्रोमा, होइन, राउटे जाति। नेपालमा तिनीहरूको आर्थिक सामाजिक विकासमा आबद्धै गर्न गाह्रो छ। पैसै छोए पाप लाग्छ भनेपछि त्यसलाई विकासको मूल प्रभाव ल्याउनका लागि हामीसँग के छ त चुनौती छ। समाजमा व्याप्त भेदभावपूर्ण व्यवहारले गर्दा निश्चित वर्गले मात्र विकासको लाभ लिने, विकासमा सरिक हुने तर बहुसङ्ख्यक जनता बहिष्करणमा परेको अवस्था छ। सामाजिक चिन्तन, व्यवहार, रहनसहन र मूल्य मान्यता सबै वर्ग र क्षेत्र लिङ्गको पक्षमा समान रूपले लागू हुँदैन, समानता कायम गर्न सकिएको छैन, जसले गर्दा आर्थिक सामाजिक विकासमा पनि कोही टाढा तथा कोही टाढा र कोही नजिक हुने अवस्था गरेको छ। अहिले मैले धेरै कुराहरू राखेको छु, तपाईँले 8वटा भन्दा बढी बुँदाहरू चाहिँ लेख्न सक्नुहुन्न। त्यो अनुसार तपाईँहरूले चाहिँ यसलाई चाहिँ सम्पादित गरेर, संश्लेषित गरेर, मुख्य मुद्दाहरूलाई पहिचान गरेर आफूले यसलाई तयारी गर्नु होला। अलिक बढी नै कुरा राखेको छु। निष्कर्षमा भन्ने हो भने नेपालको आर्थिक सामाजिक विकासमा सामाजिक सांस्कृतिक परम्परा, सामाजिक मूल्य मान्यताले नकारात्मक र सकारात्मक भूमिका खेल्दै आएका छन्। सदियौँदेखि चल्दै आएका त्यस्ता मान्यतामा समसामयिक सुधार गर्नु पर्यो, होइन, नेगेटिभ कुराहरूलाई छोड्नु पर्यो, नकारात्मक कुराहरूलाई। नागरिक शिक्षामा अघि मैले भने नागरिक शिक्षाको कमीको कारणले गर्दाखेरि चाहिँ विकास भनेको स्वतःस्फूर्त हुने गति प्रक्रिया हो, यो अधिकारको विषय भन्ने कुरासँग पनि स्थापित गर्न सकिएको छ। त्यस कारणले हामीले नागरिक शिक्षामा जोड दिने तथा जनताको सशक्तिकरण गर्न सकेमा नकारात्मक भूमिका न्यूनीकरण गर्दै सकारात्मक भूमिका अभिवृद्धि हुने देखिन्छ। मैले के भन्ने गरेको छु भने हामीमा कति पनि छ भने हाम्रै गाउँठाउँमा विकास गतिविधिहरू सञ्चालन भइरहेको हुन्छ, बाटोघाटो बनिरहेको हुन्छ, त्यो बाटो कहिले ठेक्का लागेको छ भने सार्वजनिक निकायले त्यो काम गरिरहेको छ भने कहिले ठेक्का लाग्यो, त्यो काम कहिलेसम्म सकिने हो, बाटो पिच भएन भने किन भएन, होइन, ग्राभेल हुनुपर्ने भने किन भएन, खानेपानी आएन भने किन आएन, होइन, त्यो योजना कहिले सम्पन्न हुनुपर्ने हो, कहिले सकिएको हो, त्यसको लागत कति हो, ती आधारभूत सामान्य कुराहरूको बारेमा पनि हामीले चासो नराखिराखेको छौँ। यो चाहिँ के हो त, नागरिक शिक्षामा कमी रहेको कारण हो। त्यो सचेतना वृद्धि गर्ने बित्तिकै के हुन्छ त, राज्यको प्रभावकारिता पनि बढ्छ, सेवा प्रवाहमा नागरिकको संलग्नता पनि बढ्छ। त्यस कारणले यो कुरामा प्रमोट गर्नका लागि हामीले जोड दिनुपर्छ। मलाई यहाँ चैतन्यबाट 12 बजी सक्नुपर्छ है भनेर भन्नुभएको छ। अब हामीसँग कति 10 मिनट छ, दुईवटा क्वेसन छन्, हामी यसलाई अलिकति छिटो गरेर सक्छौँ है त। नेपालमा विकासलाई वातावरणसँग तालमेल नगरिएकोले विविध समस्याहरू उत्पन्न भएका छन् भनिन्छ। ती समस्याहरू उत्पन्न हुन नदिन र उत्पन्न भए समाधान गरी विकासलाई वातावरणसँग सन्तुलित बनाइराख्न के कस्ता उपायहरू अपनाउनु पर्ला, आफ्नो तर्क दिनुहोस्। अब यहाँ।